यदि तपाईहरु पनि इन्डो नेपाल रेमिट्यान्स गर्न चाहनुहुन्छ अथवा तपाईहरु इन्डियाबाट नेपाल पैसा पठाउन चाहनुहुन्छ भने आजको यो भिडियोमा म तपाईहरुलाई पाँचवटा तरिका बताउँदैछु, जुन पाँचवटा तरिकाले चाहिँ तपाईहरु इन्डियाको पैसालाई तपाईहरु नेपाल पठाउन सक्नुहुन्छ र तपाईहरुले सजिलो तरिकाले र कतिपय अप्सनहरुमा तपाईलाई ब्याङ्क खाता पनि जरुरत पर्दैन, इन्डियाको ब्याङ्क खाता तपाईले सिधै आइएमई गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले प्रो मनी रेमिट्यान्स मार्फत तपाईले पैसा पठाउन सक्नुहुन्छ। अब म त्यो पाँचवटा तरिका तपाईलाई म सरस्वती बताइ नै हाल्छु। त्योभन्दा पहिले तपाईहरुले भिडियोलाई लाइक गर्नु भएको छैन लाइक र च्यानललाई सब्स्क्राइब गर्नु छैन च्यानललाई सब्स्क्राइब गर्नुहोस् र तपाईहरु यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ पनि कमेन्ट गरेर जानकारी गराउन नभुल्नुहोला, ताकि म तपाईहरुको अनुरोध अन्तर्गतको अर्को भिडियो बनाउन सकौँ। त्यसले गर्दा कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। अब सबभन्दा पहिलो मेथडको कुरा गर्नु पर्दाखेरि तपाईहरुले चाहिँ इन्डियाको एसबिआई ब्याङ्कबाट तपाईले नेपाल पैसा पठाउन सक्नुहुन्छ, नेपालको एसबिआई ब्याङ्कमा पनि पठाउन सक्नुहुन्छ, नत्र तपाईले फर्दर अरू ब्याङ्कहरूमा पनि तपाईले पैसा पठाउन सक्नुहुन्छ। चार्जेस पनि एकदम लो नै रहेको छ, तपाईले सस्तो मस्तमा पैसा पठाउन सक्नुहुन्छ। तर तपाईहरुले बुझ्नुपर्ने कुरा चाहिँ तपाईको इन्डियनमा चाहिँ तपाईको एसबिआई ब्याङ्कको खाता हुन जरुरी छ र त्यसमा पैसा जम्मा गर्न जरुरी छ। त्यो सबै प्रोसेस तपाईहरुलाई मैले पहिले नै भिडियोमा बनाएको बताएको छु। 4-5 वटा भिडियो छ, तपाईले त्यो भिडियो एकचोटि हेरेर तपाईले सम्पूर्ण प्रोसेस गर्न नै सक्नुहुन्छ। तपाईले टेक्निकल सेटिङ एसबिआई लेख्नुहोस्, त्यहाँ आइ नै हाल्छ, तपाईले त्यो भिडियोहरू हेरेर फर्दर प्रोसेस गर्न सक्नुहुन्छ। अब बाँकी चारवटा तरिकाहरू भनेको चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। यी तरिकाहरूमध्येमा एक दुईवटा तरिका यस्ता पनि छन् जसमा खाता पनि पर्दैन क्या, इन्डियन खाता पनि, र सजिलो तरिकाले तपाईले क्यास पैसा दिएर नै तपाईले चाहिँ नेपालमा पैसा पठाउन सक्नुहुन्छ। त्यो मेथडको बारेमा म तपाईलाई जानकारी दिन्छु र फर्दर जानकारीमा लाग्नुभन्दा पहिला चाहिँ म तपाईँलाई बताउन चाहन्छु, यो भिडियो चाहिँ एजुकेसन पर्पजले मात्रै निर्माण गरेको, त्यही कारणले गर्दाखेरि एजुकेसनको रूपमा र तपाईँले पैसा हाल्दाखेरि केही समस्या भएको छ भने चाहिँ मलाई सम्झाउन सक्नुहुन्छ। मलाई सम्झाउने तरिका भनेको टेक्निकल सेटिङ फेसबुकमा गएर तपाईँले म्यासेज, तपाईँले कल, जुन तपाईँलाई कम्फर्टेबल लाग्छ त्यसबाट तपाईँले सोध्न सक्नुहुनेछ र समस्या परेका कुराहरू मलाई भन्न सक्नुहुन्छ। अब लागौँ चारवटा मेथड जान्नेतर्फ।
इन्डियाबाट नेपाल पैसा पठाउने अर्को मेथडको कुरा गर्नु पर्दाखेरि तपाईले मतहत फाइनेन्सबाट पनि तपाईँ हुन्छ, जुन चाहिँ कोअपरेटर पनि हो र त्यहाँबाट तपाईले पैसा पठाउन सक्नुहुन्छ। जस्तो त्यहाँ देख्न सक्नुहुन्छ मतहत तपाईले फाइनेन्स रहेको छ, इन्डो नेपाल रेमिट्यान्स चाहिँ रहेको छ। तपाईले यो रेमिट्यान्स ट्रान्सफर गर्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो नाम उल्लेख गर्न जरुरी छ, त्यस्तै गरी फोन नम्बर, त्यस्तै गरी तपाईँ कहाँ हुनुहुन्छ पिनकोड नम्बर, त्यस्तै गरी इमेल नम्बर सबै लगाएर तपाईले I एग्रीमा क्लिक गरेर तपाईले सबमिट गरेर पठाउनु पर्छ। अनि अर्को अप्सन हुन्छ तपाईले इन्डो नेपाल मनी ट्रान्सफर सर्भिसको लागि तपाईले क्यास टु क्यास ट्रान्सफर पनि गर्न सक्नुहुन्छ, ट्रान्जेक्सन गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईले cash to pay out to finance through होइन। यो चाहिँ के छ भनेदेखि जुन प्रभु ब्याङ्कसँग चाहिँ लिङ्क हुन्छ, त्यही कारणले गर्दाखेरि तपाईँले आइएमई जस्तै खालको पनि गर्न सक्नुहुन्छ। यो जुन चाहिँ मन्तोहत जुन चाहिँ फाइनेन्स छ, यो चाहिँ के छ भने हरेक ठाउँ ठाउँमा हरेक स्टेटमा चाहिँ यसको अफिस छ। जस्तै तपाईँहरू कुन स्टेटमा बस्नुहुन्छ त्यसमा तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। माथितर्फ नम्बर आएको छ, त्यसलाई नम्बरमा तपाईँले कन्फर्म गरेर मात्रै तपाईँले बाँकी जानकारी लिन सक्नुहुन्छ। जसमा चाहिँ क्यास टु ब्याङ्क एकाउन्ट भनेको छ, मतलब तपाईँको क्यास चाहिँ ब्याङ्कमा छ भने पनि हुन्छ। त्यस्तै गरी अर्को भनेको यहाँ ट्रान्सफर लिमिट भनेको छ, ट्रान्जेक्सन लिमिट भनेको छ, जसमा चाहिँ अप टु होइन 12 remittance in a year within per transaction limit of Rs 50,000, यानि कि तपाईँहरूले चाहिँ एक वर्षमा चाहिँ 12वटा रेमिट्यान्स ट्रान्जेक्सन चाहिँ गर्न मिल्छ र एकचोटि तपाईँले पठाउँदाखेरि चाहिँ 50,000सम्मको पैसा चाहिँ पठाउन मिल्छ भनेको छ होइन। अब यो सबै कुराहरू तपाईँले देख्न सक्नुहुन्छ, एकदमै सेक्योर यस्तो तरिकाले हुन्छ भनेर जानकारी दिएको छ। तपाईँहरूले के के छन् यसको जुन चाहिँ स्टेपहरू भनेर जानकारी दिएको छ र माथि नम्बर छ। तपाईँहरू यदि इन्डियामा बस्नुहुन्छ, नेपाल पैसा पठाउन चाहनुहुन्छ भने तपाईँहरूले यो मेथडलाई पनि एकचोटि ट्राई गर्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को प्लेटफर्म रहेको छ जुन चाहिँ युको इन्डिया भन्नेको छ, जुनमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले चाहिँ इन्डियाको जुन ब्याङ्क एकाउन्ट छ त्यो तपाईँसँग हुन जरुरी छैन है, यो ठाउँ योबाट पैसा पठाउनलाई भनेको छ। Easy money transfer for India to Nepal भनेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। इजी क्यास ट्रान्सफर गर्न सक्नुहुन्छ, तपाईँहरूले इजिली केही पनि नगरिकन तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ, जुनमा चाहिँ तपाईँहरूले जुन ट्रान्जेक्सन रिसिप्ट पनि पाउँछ होइन। त्यस्तै गरी बेनिफिसियल तपाईँले बेनिफिट के हुन्छ भनेदेखि तपाईँले जुन चाहिँ no Indian bank account needed भनेको छ, मतलब तपाईँहरूले इन्डियन ब्याङ्क एकाउन्ट छ भने मात्रै पैसा जान्थ्यो नि त, त्यसमा तपाईँलाई त्यस्तो आवश्यक पर्दैन। तपाईँसँग इन्डियन ब्याङ्क छैन भने पनि तपाईँले यो सब सुविधा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। युको इन्डियाको एप्लिकेसन पनि छ, तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँको वेबसाइट छ जुनमा चाहिँ सबै कुरा बनेको छ। सबभन्दा पहिले साइन इन गर्नका लागि तपाईँहरू यो साइटमा जानुहोला भनेको छ। त्यस्तै गरी स्टेप 2 मा तपाईँहरूले यसमा सबै जानकारीहरू दिएको छ। तपाईँहरूले यो साइटको लिङ्क पनि डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट तपाईँहरू जान सक्नुहुन्छ। त्यस्तै गरी भरपर्दो माध्यमको अर्को भनेको तपाईँहरूले इन्डियाबाट नेपाल पैसा पठाउने भनेको तपाईँहरूले westernunion.com बाट पनि पठाउन सक्नुहुन्छ। westernunion.com भनेको चाहिँ युएसए अमेरिकाबाट पनि यसबाट पैसा पठाउँछ नेपालमा होइन। तपाईँले यहाँबाट पनि पैसा पठाउन सक्नुहुन्छ नेपालमा होइन। सेन्ड मनी टु नेपाल भनेको छ, जसमा चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ तपाईँको युएसडी यानि कि डलरमा तपाईँहरूले चाहिँ देखाउँछ। यहाँनिर सेन्डर एमाउन्ट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरूले पठाउने चाहिँ नेपालीमा हो होइन। तपाईँको यहाँ आइ नै सकेको छ होइन नेपाल भनेर। त्यस्तै गरी तपाईँले एमाउन्ट चाहिँ तपाईँ कति पठाउन चाहनुहुन्छ, तपाईँले यहाँ $100सम्म पठाउन सक्नुहुन्छ। जस्तै मैले यहाँनिर $300 त्यस्तै गरिदिन्छु होइन। त्यस्तै त तपाईँहरूलाई म देखाउँछु होइन। त्यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर फी चाहिँ तपाईँलाई 0 लाग्छ होइन। त्यस्तै गरी तपाईँले सेन्ड मनी गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले डलरहरू जम्मा गर्नुपर्छ, यसपछि तपाईँले पठाउन सक्नुहुन्छ। योबाट पनि भरपर्दो माध्यम रहेको छ। यसको एउटा एप्लिकेसन नै आउँछ, त्यो एप्लिकेसन डाउनलोड गरेर तपाईँहरूले फुलफिल गरेर तपाईँले चाहिँ यहाँबाट पेमेन्ट गरेर पैसा पनि हाल्न सक्नुहुन्छ। पैसा हाल्ने अर्को माध्यम भनेको पेटिएम हो। पेटिएमले अहिले चाहिँ एउटा नयाँ सेवा सुविधा दिइरहेको छ, जसमा चाहिँ तपाईँहरू यदि नेपाल घुम्न आउँदै हुनुहुन्छ त्यस्तो अवसरमा तपाईँहरूले इन्डियन ट्राभलरहरूको लागि चाहिँ मध्यनजर राखेर पेटिएमले चाहिँ युपिआई एप्लिकेसनबाट तपाईँहरूले विभिन्न देशबाट चाहिँ पेमेन्ट थाप्न सक्ने चाहिँ जुन चाहिँ सुविधा चाहिँ प्रोभाइड गरेको छ, जसमा चाहिँ इन्क्लुडेड पपुलर एक्सपोर्ट भनेको छ, जसमा चाहिँ तपाईँहरूले युएई रहेको छ, सिङ्गापुर, फ्रान्स होइन। त्यस्तै गरी तपाईँहरूले यहाँ अरू अरू देशमा भुटान पनि राखेको छ अनि नेपाललाई पनि राखिदिएको छ। अनि यी देशहरूमा गएर तपाईँहरूले युपिआई पेमेन्ट तपाईँहरूले युपिआईबाट तपाईँले स्क्यान गरेर तपाईँहरूले क्युआरहरूमा पेमेन्ट सिधै गर्न सक्नुहुन्छ भनेर जानकारी दिएको छ। र तपाईँहरूले पेटिएममा चाहिँ गएर तपाईँले युपिआई इन्टरनेसनल भन्ने चाहिँ तपाईँले त्यो एक्टिभेट गरेको हुनुपर्छ अनि एक्टिभेट गरिसकेपछि यो सुविधा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सो I hope आजको यो भिडियोमा मैले तपाईँहरूलाई जुन जुन पेमेन्टहरू बताएको छु, जुन जुन मेथडहरू छ भनेर बताएको छु, यो मेथडहरू ट्राई गर्नुभन्दा पहिला चाहिँ एकचोटि तपाईँले भेरिफाई फेरि तपाईँले पनि गर्नुहोला, त्यस पछाडि मात्रै तपाईँले इन्डियाबाट नेपाल पैसा पठाउनु होला। र तपाईँहरूलाई अलिकति समस्या भएको छ भने सिधै मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। टेक्निकल छिरिङ फेसबुक पेजमा गएर तपाईँले आफ्नो प्रब्लम बिन्दास तरिकाले भोइस मेसेज पनि गर्न सक्नुहुन्छ। तपाईँले कल गर्न चाहनुहुन्छ भने कल गरेर तपाईँले एकचोटि सोधेर मात्रै पैसा लगाउनु होला।